नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
घोराही कारागारबाट कैदी भागेको प्रकरणमा जेलर, सुरक्षा प्रमुख, प्रहरी सहायक निरीक्षक र हवलदार विरुद्ध पक्राउ पुर्जी जारी। आदिवासी जनजाति पत्रकार संघ दाङको अध्यक्षमा प्रेमबहादुर रामजा चयन। नेपालगञ्जबाट लागू औषधसहित एकजना युवक पक्राउ। तुलसीपुर खानेपानीको नयाँ नेतृत्वका लागि 9 दलले गरेको सामूहिक सहमति भङ्ग। अध्यक्षमा 6 जनाको उम्मेदवारी। नेपालमा पछिल्लो 24 घण्टामा थप 271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मंगलबारदेखि सुरु गर्ने भनिएको खोप अभियान केही दिनका लागि स्थगित। र नेपाली महिला भलिबल टोली सेन्ट्रल जोन च्यालेन्ज कपको फाइनलमा उपाधिका लागि उज्बेकिस्तानसँग खेल्ने।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 11,586 पुगेको छ। सोमबार 225 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 4,931 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 9,157 PCR तथा 1,729 एन्टिजेन परीक्षण भएको छ। सरकारले पुस 13 गतेदेखि 22 गतेसम्म सञ्चालन गर्ने भनिएको खोप अभियान केही दिनका लागि स्थगित गरेको छ। खोप लगाउनका लागि सिरिन्ज नभएका कारण खोप अभियान स्थगित भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ। सिरिन्ज आउन कति समय लाग्छ भन्ने अहिले नै भन्न नसकिने उहाँले बताउनुभयो। सानो टेक्निकल प्रब्लम भएको हो जसले गर्दा यही दिन आउँछ भनेर भन्न सकिँदैन, तर केही दिनमै सिरिन्ज आउँछ। हामीसँग अरू सिरिन्ज प्रशस्त छ। फाइजर खोप लगाउनका लागि मात्रै सिरिन्जको समस्या भएको हो, उहाँले भन्नुभएको छ। मन्त्रालयले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा, सुर्खेत, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके, दाङ र कैलालीका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई पुस 13 गतेदेखि 22 गतेसम्म फाइजर खोप दिने तयारी गरेको थियो। घोराही कारागारबाट कैदी भागेको प्रकरणमा जेलर, सुरक्षा प्रमुख, प्रहरी सहायक निरीक्षक र हवलदार विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। कारागार प्रशासन र सुरक्षा संयन्त्रको चरम लापरवाही देखिएको भन्दै जेलर युवराज परियार, कारागार सुरक्षा प्रमुख प्रहरी सहायक निरीक्षक रुद्रसेन ठकुरी र प्रहरी हवलदार गणेश कुमार थारूको नाममा पक्राउ पुर्जी जारी भएको प्रहरी स्रोतले जनाएको छ। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय काटिरहेका राजपुर गाउँपालिका 3 घर भएका 29 वर्षीय यामराज परियारलाई उपचारका लागि अस्पताल लैजाने भनी मिलोमेतोमा भगाइएको प्रहरीको निष्कर्ष रहेको छ। गत बुधबार कारागारका नाइके परियारलाई उपचारका लागि प्रहरी जवान धनबहादुर चौधरीले लु 34 प 410 नम्बरको मोटरसाइकलमा लिएर गएका थिए, तर उनीहरू अस्पताल नगई दुईजना महिलालाई लिएर होटलमा पुगेका थिए। होटलबाटै कैदी परियार भागेका हुन्। प्रहरीले प्रहरी जवान चौधरी सहित कारागारका कार्यालय सहयोगी ती दुईजना महिला र होटल सञ्चालकलाई यसअघि नै पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। आदिवासी जनजाति पत्रकार संघ दाङको अध्यक्षमा प्रेमबहादुर रामजा चयन हुनुभएको छ। संघको आज भएको 8औं जिल्ला अधिवेशनले रामजाको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। संघको उपाध्यक्षमा दीप्ति शिखा चौधरी, सचिवमा विमला घरती, सहसचिवमा अमिता चौधरी र कोषाध्यक्षमा दीपक घरती चयन हुनुभएको छ। सदस्यहरूमा टोपेन्द्र रोका, रोम थापा, सुशीला घरती, रामप्रसाद चौधरी, सरिता चौधरी, डिला चौधरी तथा संस्थागत सदस्यमा थारू पत्रकार संघ र मगर पत्रकार संघलाई चयन गरिएको छ। संघले केन्द्रीय महाधिवेशन प्रतिनिधिमा सबिन प्रियासन, छविलाल कोपिला, लक्ष्मीमान चौधरी, जैन सागर, रिता लामा, रोशनमान श्रेष्ठ र प्रकाश चौधरीलाई चयन गरिएको छ। साथै प्रदेश प्रतिनिधिमा निमु संगम घरती, राजकुमार चौधरी, शिव घरती, जित सागर जीएम, सविता चौधरी, नवीन चौधरी, इन्द्र चौधरी, शालिग्राम चौधरी र जयन्ती चौधरीलाई चयन गरिएको छ।
नेपालगञ्जबाट लागू औषधसहित एकजना युवक पक्राउ परेका छन्। सोमबार बिहान 9:45 बजे नेपालगञ्जको जमुनाहा नाकामा लागू औषधसहित लम्कीचुहा नगरपालिका 4 कैलालीका 24 वर्षीय कर्ण बोगटीलाई इलाका प्रहरी कार्यालय जमुनाहाको टोलीले पक्राउ गरेको हो। शंकास्पद तरिकाले रूपडियाबाट नेपालगञ्जतर्फ आउँदै गरेका बोगटीलाई चेक जाँचका क्रममा लागू औषध 10 पिस नाइट्रोभेट ट्याब्लेट, 210 पिस ट्रामाडोल र 215 पिस फेनिरामाट्रन एमिल ल्याउँदै गरेको अवस्थामा जमुनाहा प्रहरीका इन्चार्ज प्रहरी नायब निरीक्षक मिनबहादुर विष्टको कमान्डरको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। घोराही महानगरपालिकाको 10औं नगरसभालाई नगरसभासदहरूले बहिष्कार गरेका छन्। एक नेकपा माओवादी, नेपाली कांग्रेस र एकीकृत समाजवादी पार्टीका जनप्रतिनिधिहरूले नगरसभालाई बहिष्कार गरेका छन् भने एमालेका जनप्रतिनिधिहरूले नगरसभा सम्पन्न भइसकेको बताएका छन्। बिग्रेको गाडीमा तेल हाल्न पाइँदैन, अनियमितता गर्नेलाई कारवाही गर, नगरपालिकालाई कार्यकर्ता भर्ती केन्द्र बनाउन पाइँदैन लगायतका नारा लगाउँदै घोराही महानगरपालिकाको नगरसभा बैठक सभासदहरूले बहिष्कार गरेका हुन्। घोराही महानगरपालिका प्रशासनको मिलोमेतोमा सरसफाई शाखाको उपमहानगरपालिकाको एउटा गाडी बिग्रिएर थन्किएको अवस्थामा पनि इन्धन प्रयोग भइरहेको पाइएको थियो। यसका लागि उपमहानगरपालिकाले छानबिन समिति बनाएर सो समितिले प्रतिवेदन समेत बुझाइसक्दा पनि अनियमिततामा संलग्न कर्मचारीमाथि कारवाही नभएका कारण सभासदहरूले नगरसभामै नाराबाजी गरेका हुन्। त्यसपछि नगरसभा बैठक अवरुद्ध भएको थियो। कार्यपालिकाको 111 बैठकको बुँदा नम्बर 5 मा इन्धन दुरुपयोग सम्बन्धी गरिएको निर्णय, कार्यपालिकाको 111 बैठकको बुँदा नम्बर 10 को कल्पु धर्मशाला सम्बन्धी निर्णय, कार्यपालिकाको 112 बैठकको बुँदा नम्बर 8 मा भूमि सम्बन्धी गरिएको निर्णयप्रति सभासदहरूले असहमति जनाएका छन्। त्यसै गरेर कार्यपालिकाको 110औं कार्यपालिका बैठकको बुँदा नम्बर 8 को करार सेवामा कार्यरत कर्मचारी सम्बन्धी निर्णय र 110औं कार्यपालिकाको बैठकको निर्णय नम्बर 123 मा असहमति भएको भन्दै बहिष्कार गरिएको वडा नम्बर 4 का अध्यक्ष भीमबहादुर सार्कीले बताउनु भएको छ। नगरमा भएका गलत कुरा पहिलेदेखि उठाइरहे पनि सुनवाई नभएको उहाँले बताउनु भएको छ। दशौं नगरसभाको कार्यसूचीमा कार्यपालिकाको बैठक नम्बर 109 देखि 115 सम्मको निर्णयहरू अनुमोदनका लागि पेश गरिएको एजेन्डाका विषयमा नगरसभाका सदस्यहरूले उठाएको विषयमा दोस्रो सभामा छलफल गरिने भनेर भनिए पनि दोस्रो सभामा उक्त विषय छलफल तथा अनुमोदनका लागि कार्यसूचीमा नै नराखी एकलौटी रूपमा अवैधानिक ढंगबाट नगरसभा बहुमतको संख्याकै व्यवस्था गरिएका कारण सभा बहिष्कार गरिएको वडा नम्बर 14 का वडा अध्यक्ष शक्तिराम डाँगीले जानकारी दिनुभयो। कार्यपालिकाले गरेका निर्णयका बारेमा सभाका सदस्यहरूलाई जानकारी दिनुपर्ने उहाँले बताउनुभयो। नगरसभा नगरसभाको रूपमा नै अगाडि बढाउनुपर्ने उहाँको भनाइरहेको थियो। चोर बाटो प्रयोग गरेर निर्णयहरू पास गराउन खोजिएको उहाँले आरोप लगाउनु भएको छ। एकलौटी रूपमा अगाडि बढ्न खोजिएको उहाँको भनाइ छ। कर्मचारी राख्ने नाममा राजनीतिक भर्ती केन्द्र बनाउन थालिएको नगरसभा सदस्य रेमन्ता पुनले बताउनुभयो। कर्मचारी राख्दा दक्षता क्षमताका आधारमा नभई राजनीतिक आस्थाका आधारमा भर्ना गर्ने गरियो उहाँले भन्नुभयो। साथै नगरसभा बहिष्कार गर्ने सभासदहरूले वैधानिक तरिकाले पुनः नगरसभा बैठक सञ्चालन गर्न समेत माग गर्दै उपमहानगरपालिकामा हस्ताक्षर सहितको निवेदन दर्ता गराएका छन्। तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको नयाँ नेतृत्वका लागि 9 दलले गरेको सामूहिक सहमति भङ्ग भएको छ। केही दिन अघि मात्र तुलसीपुरका क्रियाशील 9 राजनैतिक दलहरूले नयाँ नेतृत्वका लागि सहमति गरेका थिए। उक्त सहमतिका आधारमा आइतबार उम्मेदवारी दर्ता गर्दै जाँदा अन्तिम अवस्थामा उनीहरूले सहमति भङ्ग गरेका हुन्। त्यसपश्चात राजनीतिक सहमति विपरीत दलहरूले उम्मेदवारी दर्ता गराएको संस्थाका एक सदस्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार नयाँ नेतृत्वका लागि विभिन्न दलका गरी 40 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमा संस्थाका तत्कालीन अध्यक्ष खेम वलीको एक टिम बनेको छ भने कांग्रेस, एमाले, माओवादी लगायत अन्य दलहरूको आफ्नो टिम बनेको छ। संस्थाको अध्यक्षमा विप्लव नेकपाकै खेमराज वलीले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। वली अघि 4 कार्यकाल खानेपानीको अध्यक्ष भइसक्नु भएको हो।
त्यस्तै नेपाली कांग्रेसको तर्फबाट अध्यक्षमा यमकान्त भण्डारी, दीपक कुमार धितालले उम्मेदवारी दिनुभएको छ। धिताल यसअघिको खानेपानीको निर्वाचनमा कांग्रेसले टिकट नदिएपछि विद्रोह गरेर अध्यक्षमै बागिहाल्नु भएको थियो। तर दलीय सहमति अनुसार भने अध्यक्षमा यमकान्त भण्डारी उम्मेद्वार बन्नुभएको थियो। कांग्रेसकै तर्फबाट युवा नेता तथा यातायात व्यवसायी पवनराज बुढाथोकीले पनि अध्यक्षमै उम्मेदवारी दिनुभएको छ। त्यस्तै माओवादी केन्द्रका तर्फबाट अध्यक्षमा नेता निर्मल आचार्यले उम्मेदवारी दिनुभएको छ। हालका सचिव मनोज लामिछानेले पनि अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। उहाँ एमालेकै नेता हुनुहुन्छ। यसैबीच संस्थाको उपाध्यक्षमा 5 जनाको उम्मेदवारी परेको छ, जसमा कांग्रेसको तर्फबाट हालका उपाध्यक्ष गिरिधारी प्रसाद पौडेल र पूर्ण प्रसाद धिताल, माओवादीबाट हालका कोषाध्यक्ष सीताराम शर्मा, एमालेबाट नारायण प्रसाद भण्डारी, विप्लवबाट निर्मला डीसीले उम्मेदवारी दिनुभएको छ। संस्थाको सचिवमा 6 जनाको उम्मेदवारी परेको छ, जसमा कांग्रेसबाट गोपाल शर्मा, कांग्रेसबाटै रञ्जन कुमार गौतम, माओवादी केन्द्रबाट निर्मला भूषाल, विप्लवबाट मेघराज घिमिरे र एमालेबाट दामोदर लामिछाने, एमालेबाटै सेवकराम भण्डारीले उम्मेदवारी दिनुभएको छ। त्यस्तै कोषाध्यक्षमा 4 जनाको उम्मेदवारी परेको छ, जसमा कांग्रेसबाट मेघराज नेउपाने र भोला प्रसाद थापा, माओवादी केन्द्रबाट कर्णबहादुर वली र विप्लवबाट भद्रबहादुर वलीले उम्मेदवारी दिनुभएको छ। त्यस्तै सदस्यहरूमा 19 जनाको उम्मेदवारी परेको छ। निर्वाचन समितिका अनुसार पुस 14 गते 3 बजेसम्म अन्तिम नामावली सार्वजनिक हुनेछ। ओमिक्रोनबाट संक्रमित भएपछि ज्वरो आउने, निरन्तर टाउको दुख्ने, स्वाद वा गन्ध थाहा नहुने जस्ता कोभिड-19 आम लक्षण देखिन्छन्। तर बेलायतमा गरिएको एक अध्ययन अनुसार ओमिक्रोनका संक्रमितमा यसअघिको भेरिएन्टको संक्रमणमा नदेखिएका केही नयाँ लक्षण समेत रहेका छन् र कतिपय लक्षण रुगाखोकीसँग मिल्छन्। हाल विश्वव्यापी बनिरहेको कोभिड-19को नयाँ ओमिक्रोन भेरिएन्टका लक्षण यसअघिका भेरिएन्टभन्दा केही फरक देखिएका छन्। यसअघिका कोभिड भेरिएन्टभन्दा ओमिक्रोन संक्रामक रहेको तर संक्रमित मानिस गम्भीर बिरामी हुने सम्भावना कम रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यसैबीच ओमिक्रोन र रुगाखोकीका लक्षण मिल्ने एक अध्ययनले देखाउँछ। बेलायतको कोभिड ट्र्याकिङ एप ZOEमा उल्लेख गरिएको ओमिक्रोनका लक्षण रुगाखोकीसँग मिल्छन्। अर्थात् ओमिक्रोनबाट संक्रमित भएपछि रुगाखोकी लाग्ने बेलामा झैं नाकबाट पानी बग्ने, टाउको दुख्ने, थकान महसुस हुने, हाँच्छ्यु र घाँटी दुख्ने जस्ता लक्षण देखिन्छन्। रुगाखोकीका लक्षण देखिने 50% मानिसमा कोभिड संक्रमण देखिन थालेको हुँदा सार्वजनिक सन्देश प्रवाहको तरिका फेर्नुपर्ने देखिएको छ। त्यस्तै कतिपय ओमिक्रोनका संक्रमितलाई वाकवाकी लाग्ने पनि देखिएको छ। पूर्ण एवं बुस्टर खोप लगाएका मानिसमा समेत यो लक्षण देखिन सक्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आठौं महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि छलफल गर्न 25वटा समूह गठन गरेको छ। प्रदेश र जनवर्गीय संगठनहरूको छुट्टा छुट्टै समूह बनाएको माओवादी केन्द्रले जनाएको छ। छलफलका लागि प्रज्ञा भवनका हल, पार्टी कार्यालय र पार्टी प्यालेसमा स्थान तोकेको छ। प्रतिवेदनमाथि भोलि मंगलबार दिनभर छलफल हुने र पर्सि बुधबार समूहको निष्कर्ष सुनाउने कार्यतालिका रहेको छ। बन्द सत्रमा अध्यक्ष प्रचण्डले 7 बुँदामा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो ऐतिहासिक आठौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदन शीर्षकको राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। उहाँले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमा नेता कार्यकर्तामा विकसित हुँदै गएको चरम स्वार्थी प्रवृत्तिले माओवादीलाई क्रान्तिकारी रूपान्तरणमा लैजाने विषय जटिल बन्दै गएको उल्लेख छ। माओवादी शान्ति प्रक्रियामा आएदेखि अहिलेसम्म के के कुरामा कमजोरी भयो भन्ने विषयमा प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख गर्नुभएको प्रचण्डले बृहत योजना र सुधार बिना पार्टी अघि बढ्न नसक्ने बताउनु भएको छ। बंगलादेशको ढाकामा जारी एसियन सेन्ट्रल जोन महिला तथा पुरुष च्यालेन्ज कपमा नेपाली महिला टोली अपराजित रहँदै फाइनलमा पुगेको छ। सोमबार शहीद सुरावर्दी कबड हलमा भएको खेलमा नेपालले किर्गिस्तानलाई सोझो सेटमै हराउँदै लगातार दोस्रो पटक फाइनल पुगेको हो। सुरुवातबाटै दबाब बनाएको नेपालले 25-8, 25-14, 25-16ले खेल आफ्नो पक्षमा पारेको हो। सलिना श्रेष्ठ, शान्ति थारू, अरुणा शाही, प्रतिभा माली, सरस्वती चौधरी लगायत खेलाडीले उत्कृष्ट प्रदर्शन गरेपछि नेपाल लगातार प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो।
अब नेपाली उपाधिका लागि भोलि मंगलबार उज्बेकिस्तानसँग खेल्नेछ। बिहिबारदेखि जारी प्रतियोगितामा आफ्नो पहिलो खेलमा नेपाली महिला टोलीले श्रीलङ्कासँग 3-2 को जित निकालेको थियो। दोस्रो खेलमा मालदिप्स, तेस्रो खेलमा आयोजक बंगलादेश र चौथो खेलमा उज्बेकिस्तानलाई सोझो सेटमा हराएको थियो। यसअघि महिला टोलीले बंगलादेशमा नै भएको एभिसी सेन्ट्रल जोनमा ऐतिहासिक स्वर्ण पदक जितेको थियो। प्रतियोगितामा साबिक विजेता नेपालसहित आयोजक बंगलादेश, श्रीलङ्का, मालदिप्स, उज्बेकिस्तान र किर्गिस्तान गरी 6 टोलीको सहभागिता रहेको थियो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
घोराही कारागारबाट कैदी भागेको प्रकरणमा जेलर, सुरक्षा प्रमुख प्रहरी सहायक निरीक्षक र हवलदार विरुद्ध पक्राउ पुर्जी जारी। आदिवासी जनजाति पत्रकार संघ दाङको अध्यक्षमा प्रेमबहादुर रामझा चयन। नेपालगञ्जबाट लागू औषधसहित एकजना युवक पक्राउ। तुलसीपुर खानेपानीको नयाँ नेतृत्वका लागि 9 दलले गरेको सामूहिक सहमति भङ्ग। अध्यक्षमा 6 जनाको उम्मेदवारी। नेपालमा पछिल्लो 24 घण्टामा थप 271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मंगलबारदेखि सुरु गर्ने भनिएको खोप अभियान केही दिनका लागि स्थगित। र नेपाली महिला भलिबल टोली सेन्ट्रल जोन च्यालेन्ज कपको फाइनलमा उपाधिका लागि उज्बेकिस्तानसँग खेल्ने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।